इन्डियाबाट कता जानुभयो?
इन्डियाबाट म तपाईँको यो मस्को भन्छन्, सायद रसिया होला है।
आहा।
ल 10 घन्टाको यात्रा थियो हाम्रो प्लेनमा। हजुर, त्यहाँबाट स्पेन, स्पेनबाट पोर्टो स्पेन, पोर्टो स्पेनबाट सुरिनाम, सुरिनाममा हाम्रो फ्लाइट भयो।
5। अनि त्यो सबै देशहरू जानलाई भिसा चाहिँ चाहिँदैन रहेछ?
भिजा त्यहाँ बनाउनु नै थियो नि, त्यहाँ बाहिर गएदेखि अब सेटिङ हुन्छ होला, अब हामीलाई के थाहा है।
ए
दिल्ली आज साँझ गएको थिएँ, भोलि साँझ त्यहाँदेखि फ्लाइट भयो मेरो। अनि भिजा चाहिँ त्यही सुरिनामकै थियो हाम्रो।
थियो। अनि त्यो दिल्लीको मान्छे पनि सँगै जाने?
त्यो मान्छे नजाने,
आफूसँग पासपोर्ट हुन्छ कि हुँदैन त?
पासपोर्ट हुन्छ।
हुन्छ।
हजुर, भिजा त सुरिनामको, बिचमा ट्रान्जिट भयो नि त।
सुरिनामको।
लास्ट चेक बनाएको थियो सुरिनाममा भयो, कहाँ बस्ने हो के गर्ने हो भन्दै थियो।
आहा।
बाहिर नेपाली थियो, नेपालीले अब गाडी ल्याएर आएको थियो, अनि हामीलाई गाडीमा हाल्यो, सर्रै लियो। दलालै भनौँ न, अब त्यो काम गरेर त दलाल भइहाल्यो नि।
अनि उसको घरमा घुमाए कि घुमाएन त्यहाँ?
अनि त्यहाँदेखि हामीलाई 2 दिन त्यहाँ राख्यो, घुमाएन, घरभित्रै राख्यो।
घरभित्रै राख।
त्यहाँ होटेलमा राख्यो, होटेलबाट हामीलाई राति राति निकाल्यो र अनि 2-3 घन्टा गाडीमा लियो। गाडीमा लिएदेखि एउटा समुद्र भेट्यो, समुद्र डुङ्गामा हालेर फेरि पारी लियो।
समुद्रमा कति बेर?
हामी ल 1-1.5 घन्टा भनौँ राति तर्यौँ, नदेख्ने लुकेर तर्यौँ। पारी गएपछि गुएना आयो हेर्नु, अरू देशका थिएन, हामी नेपाली मात्रै थियौँ।
अनि अरू
गुएना पुर्याएदेखि अनि फेरि गाडीमा हाल्यो, गाडीमा दिनभरि हिँडाल्यो। अनि त्यहाँदेखि त्यहाँ चाहिँ अब नेपाली अरू पनि थपियो 8-10 जना। ब्राजिल गयौँ, ब्राजिल पनि होटलमै राख्यो।
अनि सबै रुकुमतिरकै मान्छे कि ठाउँ ठाउँका मान्छे?
कोही दाङतिरका थिए, कोही पूर्वी रुकुम, कोही बागलुङ, त्यतिखेरसम्म राम्रै होटलमा राखेको थियो।
हजुर।
ब्राजिलदेखि पेरु आउँछ हेर्नु, त्यहाँदेखि यात्रा त गाडीमै भयो।
कति दिनभरि गाडीमा?
अनि यताबाट के अटो सटोमा हालेर हामीलाई कता बिचमा कोचेर भनौँ न, एउटा नदेखिने एउटा अटोमा हालेर जङ्गलको बाटो उतापट्टि क्रस गरिदिए हेर्नु। यस्तै झाडीमा राखे, झाडीमा लुक्न पठाए। अनि त्यहाँबाट फेरि उता आयो, एउटा नाला थियो, नालाभित्र हामीलाई हाले।
नालामै?
नालाभित्र हाले, सबलाई कोचे, पानी थिएन, खाली थियो।
पानीमै? खाली। ए
ब्राजिलदेखि पेरुको माथि टबमा राखे हामीलाई, टबमाथि लेकमा राखे।
आहा,
त्यहाँ मान्छे थियौँ हामी 8-10 जना होइन। अब खानापिना व्यवस्था गरेको थियो। इक्वेटी पेरु लिँदाखेरि अब त्यही जो खाना खुवाउँथ्यो त्यसकै कन्ट्याक्ट त होला। अनि हामीले अब डलर एक कोहीले जुत्तामा होइन, कोहीले अब पर्समा, कोहीले यता अब हुन्छ नि त आफ्नो सेभ गरेका थियौँ। अनि ठ्याक्क पुलिसको गाडी आएर सुइँ आयो, हामीलाई झ्याप्प रोक्यो, छिटो चढ तल भन्यो। एउटा दाइले चाहिँ यतै पूर्वी रुकुमको होला सायद त्यो, उसले जुत्तामा तल पैसा राखेको थियो हेर्नु। फर्स्टमै त्यसलाई निकाल्यो, $200 राखेको थियो, पैसा निकाल्यो। अनि हामी सबको नि गोजाबाट $100 $150 निकाल्यो पुलिसले। अनि पुलिसले पासपोर्ट पनि थुत्यो, जाऊ भाग जङ्गलतिर भनिदियो। अब जङ्गलतिर भाग भनिदियो र अब हामी जङ्गलतिर गयौँ हेर्नु, पासपोर्ट पनि थुत्यो। अनि त्यसपछि अब हामी गर्ने के, जङ्गलमा छोडिया छ। अनि हामी यही मेन रोडबाट हिँड्दै आयौँ, एउटा लेन लाइन हुने रहेछ, हामीसँग 1-2 सिक्का सिक्का हाल्यौँ। अनि भन्छ नि त्यहाँको लोकल दलाललाई कन्ट्याक्ट गऱ्यो, यस्तो यस्तो हाम्रो समस्या भन्यो र एकछिनपछि फेरि त्यहीँ हामीलाई गाडी लिन आए, फेरि माथि एउटा लेखमा लिएर राखे।
आइपुग्यो।
फेरि त्यहाँदेखि भोलिपल्ट पर्सिपल्ट हिँडाले। अनि उहाँ हामीलाई कोलम्बिया एक ठाउँमा लिए, होटलमा राखे। अब त्योदेखि उता त अब खाना तपाईँको भनौँ न यति, अब खाना पनि राम्ररी नपाइने।
ए खाना दिन्थेनन् राम्रो?
खाना अब तपाईँको अब हामी यहाँ त हामी नेपाली अब भात धेरै खाने मान्छे होइन, दाल भात खाने मान्छे। त्यहाँ एउटा पाउरोटी अहिले त के हुन्छ त्यो त्यहाँको उनीहरूको आइटम होला, अनि त्यही दिने। अनि त्यसपछि हामीलाई त्यो ठ्याक्क समुद्रको छेउमै राखे हेर्नु, त्यहाँ फेरि थपिए मान्छे, ल 20 जना जति नेपाली भयौँ है। अनि त्यसपछि हामी यस्तै एउटा डुङ्गामा हामीलाई राखे। यो डुङ्गा पनि के भन्छ अब यहाँ कहिले यस्तो बाइक पनि कुद्दैन होला भन्ने लाग्छ, त्यस्तो डुङ्गा त होइन, लास्टै कुद्ने डुङ्गा क्या। अनि बिचमा गयो र ठ्याक्कै बिग्रियो हेर्नु, बिग्रिँदा कोही केटाहरूले बमिट गरेर आएछन्, कोही त्यस्तै बिहोस भएछन्। बिचमा तपाईँको यस्तै डुङ्गा के यस्तै बनाउने, ठ्याक्क पल्टेला जस्तो बनाउने। यताबाट अर्को डुङ्गा गयो, त्यसले रोक्यो, रोकेर ठ्याक्क जुतायो। अनि हामीलाई पुरा उता सिफ्ट गर्यो। अनि उता गएर फेरि ओहोर ल्यायो। अनि छिटो भाग भन्छ, हामी त किन भाग भन्थ्यो भने पुरा समात्दै फाल्दै बाहिर समात्दै फाल्दै गऱ्यो। अनि किन फाल्ने रहेछ भन्यो हामीले। अनि त्यहाँ त थाहा लाग्यो भने डुङ्गै पल्टाइदिने रहेछ के। अलि पर लिएर यस्तै तपाईँ ठुलो एरिया थियो कोलम्बियाभित्र हो, कटेजमा राख्यो हेर्नु। कटेजमा हामीलाई ल 8-10वटा कटेज थियो, नेपालीहरू अब केटी 2-4 जना थिए, केटी पनि भेटिया त्यहाँ। फेरि मान्छे थपिया, इन्डियन थपिया, पाकिस्तान थपिया, बङ्गलादेश थपिया त्यहाँ त ल 100-150 जना बराबर भइगयो हामी। अनि त्योदेखि जङ्गलको यात्रा सुरु भयो। अब बिचमा एउटा यस्तै आउने, योमा चढ भन्ने ऊ नजाने, चढाइदिने, फेरि अर्को ठाउँमा जाने, अर्को आउने, फेरि अर्काले फेरि अन्त चढ भन्ने, त्यस्तै गरेर जाने। हामीलाई त्यहाँ 10-12 दिन जति राख्यो हेर्नु। हामीलाई त्यहाँबाट हिँड्ने भन्यो 50 जना लड हेर्नु।
दाल चामल यताउता, अनि टेन्ट सेन्ट जङ्गलमा पानी पर्छ होइन, पानी परेपछि ओढ्ने टेन्ट सेन्ट सबै बोकाएर हिँडाल्यो। अनि बुटसुट दिया हुन्थ्यो, तरवाल दिया हुन्थ्यो टिममा दुई चारवटा तरवाल। त्यो जङ्गलै जङ्गल 2 दिन हिँड्यौँ।
जङ्गलै जङ्गल हिँड्यो।
हामीलाई पुर्याइदियो। यहाँनिर खोला थियो, खोलादेखि अलिक पर यहाँनिर आर्मी बसिया रहेछ।
आहा,
आर्मी हामी 40-45 जना त्यहाँ गयौँ। जाँदाखेरि आर्मीले पुरै हावा फायर गरेर हेर्नु, तिमीहरू यहाँ नआऊ। अब हामी त्यहाँसम्म जाँदाखेरि त अलिअलि स्पेनिस बुझ्यो हेर्नु, यहाँ नआऊ, यदि आयो भने हामी तिमीहरूलाई गोली ठोक्छौँ, आफ्नै कहाँबाट आयो त्यहीँ फर्क्यौ भन्यो। अब हामीलाई त्यो पुर्याउने मान्छे त फर्किसकेको थियो। त्यसपछि अब हामीले पलायन गऱ्यौँ।
के गर्ने?
आर्मी यहाँ बसेको थियो हेर्नु, हामी त्यसपछि यहाँबाट यताबाट हिँडेर यहाँ टपमा आयौँ। एक रात यहाँ टपमा बस्यौँ। अनि आर्मीले यहाँ तल हावा फायर गएको छ, फेरि यहाँ छलेर हामी यहाँ आयौँ। यहाँबाट फेरि माथि आयौँ, फेरि यहाँ आर्मी थियो, यहाँ आयौँ हेर्नु। अनि त्यहाँबाट हामी त्यस्तै हिँड्दा हिँड्दै 7 दिनमा
बाटो देखाउने मान्छे नि थिएनन् त्यो बेलामा चाहिँ।
बाटो देखाउने मान्छे त आफ्नो सिमानाबाट फर्किसक्यो। हामी त कोलम्बियाबाट उता पानामा प्रवेश गरिसक्यौँ। अनि त्यहाँबाट हामी त्यही हिँड्दा हिँड्दै 1 नम्बर क्याम्पमा पुग्यौँ।
ए
त्यहाँ आर्मी रहेछन्, आर्मीले हामीलाई बसाले, बस खाऊ पिउ भने।
ए आर्मीले अनि खान दियो?
आर्मी क्याम्पमा आर्मीले दिएन हाम्रै खाना। अनि त्यसपछि आर्मीले सेटिङ गरिदियो र डुङ्गामा हालेर फेरि 2 नम्बर क्याम्पमा पुर्यायो।
ए,
2 नम्बर क्याम्पमा चाहिँ खानापिना दिन्थ्यो त्यहाँ।
केही गरेन आर्मीले तपाईँहरू?
नै आर्मीले, पानामाको आर्मीले चाहिँ केही गरेन। जङ्गल पार भएर गाडी बुक गरिदियो हामीलाई। 2 नम्बर क्याम्पदेखि आर्मीले बुक गरिदियो।
आर्मीले बुक गरिदियो।
आर्मीले बुक गरिदियो र अब त्यहाँ 2 नम्बर क्याम्पदेखि त तपाईँको फेरि अर्को देश आउँछ, कोस्टारिका आउँछ हेर्नु।
ए
उताको इमिग्रेसन मान्छे आएर हामीलाई गाडीमा हालेर लियो, हामीलाई इमिग्रेसनमा 2 दिन राख्यो हेर्नु। अनि त्यहाँदेखि पेपर बनायो, पेपर बनाइदियो, यति दिनभित्र मेरो देश छोड होइन, छोडिदियो बाहिर। छोड्दाखेरि अब दलालका मान्छे पहिले सेटिङ हुन्थ्यो होला, फोटा देखाउँदै गाडीमा हाल्दै लिँदै हेर्नु।
ए,
कस्तो यो अलि त नरमाइलो ठाउँमा राख्यो क्या, यस्तै अब काठको घर हेर्नु, ए लोकल सोकल हाम्रै जस्तो भनौँ न, भाले साले पाल्या बङ्गुर पाल्या त्यस्तो ठाउँमा घनाघोर जङ्गलमा त लिएर राखिदियो। त्यहाँ राखेदेखि हामीलाई फेरि हिँड्ने भन्यो। कोस्टारिकादेखि हाम्रो निकारुवा आउँछ, निकारुवा देश भन्ने। ल 7-8 घन्टा यात्रा थियो जङ्गलमा। अनि हजुर हिँड्दै जाँदाखेरि अब 2-4 जना आए, गन ल्याएर आए, यो कान समात्दा पठाएर पुरा बसाले हेर्नु।
राति रातिको यात्रा,
बसालेदेखि अब कहाँ कहाँ छन् पैसा सबलाई लुटपाट सब लिए। अब मैले चाहिँ कसले पैसा अलि त सेभ हुन्छ भनेको थिएँ र यहाँ हालेको थिएँ सेडल यहाँ तल, यो के जिब्रोको तल हालेको थिएँ। अनि आ गर भने आ गरिदिएको थिएँ, यस्तो गरेर यहाँ पछाडि आउने हेर्नु। अब डलर फालिदिनु पऱ्यो, फत्त फालिदिएर छोडिदियो। अब एकजना चाहिँ हाम्रो यतै उता बाँकेको थियो, अब तँले पैसा भित्र निन्या छ है, तँलाई चक्कु हानौँ कि पैसा फाल्छै भन्छ हेर्नु। अनि त्यसै उसले म ढोक गर्छु, मैले पैसा ल्याएको छैन, मैले हालेको छैन, भित्र निन्याएको छैन भन्छ। अनि त्यहाँदेखि हामीलाई छोडिदियो। अलि अगाडि गयो, फेरि तरवार ल्याएर फेरि त्यस्तै केटाहरू आइए। आएर अब हाम्रो कपडा लत्ता, अब शरीरको कपडा लत्ता पुरै खोलिदियो हेर्नु। अनि झोलामा चप्पल हालेको थिएँ। अनि त्यसपछि त्यो उसले नयाँ जुत्ता ल्याएदेखि चप्पल लाउनु पर्ने अवस्था आयो हेर्नु। फेरि हामीलाई फेरि केटाहरू आइगयो। तिनी केटाहरूले त झन् पुरै लुगा लत्ता पुरै सबै खोलिदियो क्या, पुरै खोलेर नाङ्गै बनाएर सबै चेक गर्ने हेर्नु।
नाङ्गै हिँड्या।
अब रित्तै भयो। अब चप्पल छ, रातिमा हिँड्या छ, उता कता बाघ घुर घुर गर्छ हेर्नु। अनि चप्पल पनि छुटिहाल्यो, न उज्यालो छ, डुग्रिया छौँ माथि यस्तै खोलातिर। बिहानी पख चाहिँ मेन रोड थियो, हामीलाई यस्तै झारी घाँसमा लुगाएको छ। अनि लुगाएर पुलिसको गाडी हिँडिरहेको थिएँ। अनि फेरि एउटा गाडी आयो, गाडी आउँदाखेरि हामीलाई त्यही गाडीमा हाल्यो। अनि त्यो निकारुवापछि होन्डुस लियो हामीलाई। होन्डुस एउटा घरमा राख्यो, घरमा राख्यो। अब 1-2 दिन राख्यो, अब खाना पनि दिँदैन थियो राम्रोखेरि।
कतिजना हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
त्यतिखेर त हामी 20-21 जना थियौँ, त्यो यतैबाट गएको टोली। तिनी बङ्गालीहरू त हामी जान सक्दैनौँ भनेर उही त जङ्गलबाटै फर्किसक्यो, हामी नेपाली मात्रै गएका थियौँ। त्यहाँदेखि फेरि हामीलाई 2-3 दिन हिँडालेर होन्डुसदेखि गोटेमाला बोर्डरमा ल्याएको थियो हेर्नु। बोर्डरमा लिँदाखेरि हामीलाई फेरि पुलिसले छोपेर फेरि हामीलाई तल होन्डुसको मेनमा तलै ल्याएर इमिग्रेसनमा राख्यो। इमिग्रेसनमा चाहिँ खाना राम्रो दिन्थ्यो, फलफुल दाल भात राम्रो दिन्थ्यो।
अँ
अनि हामीलाई 4-5 दिन त्यहाँ राख्थ्यो।
अह,
राख्दाखेरि फेरि इमिग्रेसनले एउटा पेपर बनाएर फेरि लौ जाऊ मेरो देश छोड भनेर कहाँबाट अब दलालले थाहा पाइहाल्ने छन्, कन्ट्याक्ट गरेर हामीलाई फेरि गाडीमा लिए।
हजुर, फर्केर जाऊ भन्नु। अह,
माथि फेरि गोटेमाला लिए। गोटेमाला लिएदेखि हामीलाई लुगा लत्ता किनिदिए।
ए, दलालहरू चाहिँ सँगसँगै सँगसँगै हुन्थे हुन चाहिँ,
जस्तै यो देश क्रस गरेदेखि कन्ट्याक्ट हुने छ तिनीहरू सेटिङ। हामीलाई आयो भनेदेखि त्यहाँ फेरि बसले ल्याउँछ भने चाहिँ त्यहाँ ठाउँमा दलाल हुने के, पहिले स्टक हुने दलाल त्यो हुने छन्।
अर्कोले लिने भयो कोही न कोही। अँ,
फेरि हामीलाई उहाँ मेक्सिको तपाईँको तापाचुला लियो। तापाचुलादेखि सबै दलालको फाट्यौँ के।
अब आफ्नो आफ्नो दलालको सेटिङ हुने रहेछ।
ए
हामीलाई सिटीमा तपाईँको 14-15 दिन राखिदियो।
अह
बाहिर मेन गेटमा एउटा ताला लगाएको, भित्र एउटा ताला लगाएको, अनि भित्र खानेपिन चाहिँ त्यहाँ राम्रो थियो।
अह ए एउटा घरमा लगेर थुनेर राखिदियो जस्तो।
अनि त्यसपछि अरू अरू थोन्यो राख्यो।
अह
हाम्रै दलालको मात्रै तपाईँ 25 जना जति भइसक्यौँ। मेक्सिकोदेखि अमेरिका बोर्डरमा लियो हेर्नु, गाडीमै लियो। त्यहाँदेखि अब एक रात हिँडाल्यो, उता राति लियो। राति लियो तपाईँको यस्तो रहेछ, हामी क्यालिफोर्नियादेखि छिर्याउँ, ठ्याक्क यस्तो टिन लाएर रहेछ, वाल लाएर रहेछ, टिन 10 फुट 12 फुट बनाऊ, यस्तो ओह्रालो हेर्नु, ओह्रालो त्यहाँबाट गुद्रुक तल फाल कुट्ने त्यो हुने रहेछ 10 फुटको, तल चाहिँ हल्का जम्प गर्ने। हामी अब हेर्नु उकालो ओह्रालो गरे मान्छेले त्यो त सकिहाल्छौँ होइन, जम्प गर्ने, जम्प गरेदेखि उता टिकाएदेखि पिच रोड रहेछ। पिच रोड हुनु बित्तिकै अमेरिकाको पुलिस पुरा गाडी ल्याएर आइहाल्ने रहेछ। आउनु बित्तिकै हामीलाई अब भन्छ के ह्यान्ड स्टेप हो क्या भन्छ, यस्तै चुप लागेर बस भन्यो। अनि ठ्याक्क हामी रोडमा बस्यौँ, हामी यस्तो गरेर बस्यौँ, सबैले यस्तो गरेर बस्यौँ। अनि उठ भन्यो, उठ भन्दा यस्तो खुट्टा फटाउँदै, खुट्टा के भनौँ लात्तेले हान्दै यस्तो गर, किन आइ मेरो देशमा होइन, एउटा भनौँ रफ शब्द भनौँ, अहिले त्यो रफ शब्द चाहिँ कुरा नगरौँ, रफ शब्द इङ्ग्लिसबाटै भनेर किन आइ मेरो देश, फर्के छिटो भन्यो होइन। अब फर्के भन्दाखेरि हामी फर्किने कुरो भएन। अन्त नाम सोध्दै सोध्दै गाडीमा हाल्दै एक ठाउँमा एक रात राख्यो, हाम्रो फिङ्गर प्रिन्ट यताउता सबै लियो। अनि त्यतिखेर त फेरि 51 जना नेपाली भयौँ। त 4-5 घन्टा प्लेनमा यात्रा गरेर जर्जिया जेल भन्ने ठाउँमा लियो। डोनाल्ड ट्रम्पको एरिया जर्जिया, त्यसको एरिया रहेछ हेर्नु। टोटल अब 150 जना जति नेपाली पुग्यौँ त्यहाँ। अनि त्यहाँ के खोज्यो, हामीलाई इन्टरभ्यू लियो हेर्नु, कहाँबाट आए, कताबाट आए, के गरी, किन आए भन्ने। अब हाम्रो बिचमा दोभाषे राख्ने रहेछ, इन्टरभ्यू लियो। 15-20 दिनमा हाम्रो इन्टरभ्यू आयो अनि पास भयो भन्ने आयो।
इन्टरभ्यूमा के के भन्नुपर्छ भनेर सिकाएर पठाउँथे?
केस चाहिँ माओवादीकै, माओवादीले अब हाने मारे, गाउँमा बस्न दिएनन्, अब त्यही भएर म भागेर आएँ, केसै त्यही।
अहिले पनि त्यही?
अहिले त अब कोहीले धर्मको लागि बनाउँछन् रे, अब हामीलाई थाहा छैन।
तपाईँको कति वर्ष अगाडिको कुरो?
मेरो यो 5-6 वर्ष भयो।
5-6 वर्ष अगाडिको।
म यत्रो दिन भयो यहाँ आएको, मेरो घरमा कन्ट्याक्ट पनि छैन, फ्यामिली कहाँ गए, अब माओवादीले मारे कि के गरे, आफू निस्किन लागि म के गरौँ, मलाई छोडिदिनुहोस् भनेर मैले बिन्ती गरेँ। अनि उसले गर्दाखेरि तेरो आफन्त यहाँ कोही छैन, मैले तँलाई छोड्ने डिसिजन गरेन, त हाइकोर्टमा अपिल गर्छस् कि नेपाल फर्किन्छस् भन्यो। म नेपाल फर्किन्न कुनै हालतमा, म हाइकोर्टमा अपिल गर्छु भने मैले। कोर्टमा अपिल गर्दा हाइकोर्टमा अपिल गरेँ। 8-9 महिनापछि हाइकोर्टबाट एउटा जेलमै 14 महिना बसेँ म त जेल।
ए तपाईँ त्यतिखेरसम्म जेलमै हुनुहुन्थ्यो? 14 महिना।
हामी अमेरिका इन भएदेखि दलालको कुनै सम्पर्कै हुन्न, अब हामीले आफ्नो मान्छेलाई कन्ट्याक्ट गर्ने हो, त्यहाँ भएको मान्छेलाई। अनि त्यतिखेर हामी 150 जना जति नेपाली त्यहाँ हुँदाउँ, बढीमा 30-35 जना निस्क्यो होला नि रिलेसनसिप भए मान्छे, अरू सबैलाई फर्काइदियो। फर्किने भन्दाखेरि हामीलाई एउटा पेपर ल्यायो, सिग्नेचर गरायो। अनि हाम्रो यो खुट्टामा भनौँ, दुईवटा खुट्टामा हतकटी, अनि यहाँ यस्तो यहाँ हतकटी लाएर हामीलाई जर्जियादेखि 2 घन्टा गाडीमा हिँडाल्यो। हामी त्यतिखेर फर्किनेमा 3 जना नेपाली मात्रै थियो त्यो दिनमा। एउटा बागलुङको थियो, एउटा काठमाडौँ होटेल थियो नेपाल टेलिकम नेरै एउटा भाइको, अनि म यहाँ रुकुमको। 3 जनालाई फर्काएर न्युयोर्क ल्यायो। न्युयोर्क तपाईँको प्लेनमा 4 घन्टा लाग्यो। 4 घन्टा लाग्यो हामीलाई। अनि के भन्यो भने त्यसले अझैसम्म हतकटी लगाइरहेछ, तिमीहरूसँग खाने पैसा छ छैन भन्यो। हामीले छैन भनिदियौँ। उसले खाना ल्याएर दियो। अनि तिमीहरूलाई अब नेपालीमा ट्रान्सलेट गरेर तिमीहरू 10 वर्षभन्दा भित्र आयो भने अमेरिका, तिमीहरूलाई यति वर्ष जेल, यति लाख रुपियाँ डलर जरिवाना हुन्छ, फर्केर पनि नआयो उसले भन्यो। हतकटी सटकटी खोलिदियो। हामीलाई त्यो पेपरमा लेखा हुने रहेछ, नो अल्कोहल ड्रिङ्किङ भनेर लेखा हुने रहेछ। अब रक्सी यिनीहरूलाई नदिनु भनेर लेखा हुने रहेछ। अब तनाव भए हुन्छ होइन, मान्छेले प्लेनमा त भयो भने यसो चुस्सा लाउँदा भन्ने हुन्छ नि त। अनि त्यहाँबाट हामीलाई नन स्टप 18 घन्टा एयर इन्डियामा 18 घन्टा दिल्ली ल्यायो। अब जाँदाखेरि 3 महिना लागेको थियो, आउँदाखेरि 18 घन्टामा पुर्याइदियो दिल्ली।
है जहाजभरि फर्केर आउने बेलामा के सोच्दै आउनुभयो त?
के छ नि, जे हुन्छ त्यही हुन्छ भन्ने सोच भयो त्यतिखेर त। अनि फर्किँदाखेरि दिल्लीबाट काठमाडौँ एयरपोर्टमा ल्यायो 1 घन्टा 20 मिनटको। त्यहाँ फेरि यो ब्युरोको मान्छेहरू हुनुहुन्छ, हामीलाई कोठामा लिएर अनि सोधपोछ गरे, अब तिम्रो दलाल को के हो भन, हामी पैसा असुल्छौँ दायाँ बायाँ भन्न लाग्यो। हामीलाई दलाल थाहा छैन, हामी इन्डियाबाट गएका हौँ भन्न हामीले यस्तै भनिदियौँ। भन्दाखेरि अनि हामीलाई 3 घन्टा त्यहाँ राखिदियो अनि बिहान छोडिदियो। घर कसरी फोन गर्नु, घर फोन गर्ने यत्रो 50 लाख तिरिरहेको छ, मान्छे बिहोस भइन फेन्टै हुन सक्छन्।
50 लाख।
त्यतिखेर अब यहाँ अब त्यही 35-40 लाख तिरिरहेको थियो, जेलभित्र अब 15-16 लाख खर्च भइरहेको थियो हेर्नु, वकिल लाउँदाखेरि स्पोन्सर लाउँदाखेरि, त्यही गर्दा अब 60 भनिदिउँ न, त्यही पुगेको थियो।
अनि घरतिर आइयो, अहिले घरतिर आयो भने धेरै भइगयो। अब जे हो गुजारा चलिरहेको छ। ऋण त अझै सर अब धेरै छ ऋण त।
ऋण चाहिँ अब
अहिले मैले अब कापीमै लेखेर राखेको छु, अलिअलि आफ्नो कति हुन्छ तिर्नसम्म अलिअलि तिरिरहेको छ हेर्नु। अब मेरै ससुराले हालिदिनु भएको छ साउ मात्रै 20-25 लाख रुपियाँ, भाइबट्टीले हालिदिएका छन् 12-15 लाख।
कति छ अब?
अनि त्यसपछि अब गाउँघरको अलिअलि भनौँ छरछिमेक पर्खिनुहोस्, अब दिँदै गर्छौँ भनेको छौँ। अब कहिले हुन्छ दिने होला बिस्तारै।
कति तिरिसक्नुभयो त अहिले? के गरेर तिर्दै हुनुहुन्छ?
तिर्न त धेरै तिरिरहेको छैन। अब आमा बुवा उता इन्डियातिर छन्, अब माथितिर हिमाचलतिर काम गर्ने, दिहाडी गर्ने, दिहाडी मजदुरी गर्ने। अनि त्यसपछि आमा बुवा इन्डिया बसे अहिले ल 6-7 वर्ष हुन लाग्यो।
ए
म फर्केदेखि इन्डिया जानुभयो, अहिलेसम्म आउनु भएको छैन।
ए ल,
त्यो घरमा बसेपछि दिनमा 10-12 जना साउ आउँछन्, अनि बस्ने चान्सै भएन नि। तपाईँको केही नभने अहिले 80-90 घर साउ मात्रै होला हेर्नु।
अब फेरि अन्त जाने योजना बनाउँदै हुनुहुन्छ?
अब कतै भेटेपछि जाने होला, कतै अलि युरोपतिर जाने हो कि भने कोही भेटिन्न त्यस्तो। अब कतै खाडीतिर डोग्रिने होला फेरि।
अझै
त्यहाँ अमेरिका त अब नसोचे भइगयो नि। अब कोही तपाईँको म अमेरिका फर्काइदिए कोहीले 1000 रुपियाँ त दिँदैन थियो, चामल खाने गाह्रो हुन्थ्यो, अनि अब अमेरिका जाने कसले दिन्छ र?
अमेरिका अब 10 वर्षलाई न अझै विदेशै जाऊँ भन्ने नै छ।
अब त यहाँतिर त के हुन्छ, यहाँ केही हुन्न हेर्नु।
तपाईँ एउटा छोरो, भाइ चाहिँ
भाइ पनि छ, अनि भाइ अहिले पुग्यो तपाईँको 7-8 महिना भयो, अहिले वर्क पर्मिट छैन, त्यत्तिकै बसेको छ उहीँ अमेरिका।
कहाँ? ए भाइ अमेरिका गयो, त्यही बाटोबाट भाइ चाहिँ पुग्यो।
वर्क पर्मिट त्यही बाटोबाट अब पछि फेरि अब वर्क पर्मिट नभए मान्छेलाई छोप्दै जेलमा हाल्दै गर्नु रहेछ, त्यही भएर अहिले कोठामा बस्यो 1 महिना जति भइसक्यो।
ए अनि त्यही बाटो भाइलाई कसरी पठाउनु भयो त तपाईँले?
अब के गर्ने, अब के भन्छ नि एउटा फलाम काट्न फलामै चाहिन्छ भन्छ नि, त्यस्तै अब ऋण तिर्न लागि त पठाउनै पर्यो हेर्नु। अहिले सबै जोड्दाखेरि त मेरो त 1 करोडभन्दा माथि छ ऋण।
है?
उतिखेर मेरो कम लाग्यो, अहिले त भाइको त धेरै लाग्यो नि,
करोड, लाख पनि होइन, अब त करोड बुझाएर जाने त्यस्तो आँट कसरी आयो?
करोड। हजुर अब सुरुमा एकचोटि फसिहाल्यो, फसिएदेखि अब त्यो अब घरतिर अब साउले अब आए आए गर्ने, तनाव दियादिई गर्ने, त्यही कारणले अब भाइलाई पठाउँ, भाइलाई नपठाउने त हुन्न भन्ने हेर्नु। अब भाइलाई नपठाए त ऋण कसले तिर्दिनु हेर्नु।
कति भयो भाइ गएको चाहिँ?
भाइ गएको तपाईँ 8-9 महिना भयो।
अब भाइको के होला त?
भाइको अब के हुने त अहिले अब टर्मले टाइडै गरिरहेको छ, खासै भाइको पनि भर पर्दो छैन। अब के हुन्छ हेर, त्यही भाइ एउटा आश भयो, भाइ पनि कन्ट्याक्ट विहीन भयो भने सकियो।